मान्य सदस्य सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, मेरो जिल्ला सिन्धुलीमा 1045 हेक्टर जग्गामा जुनार खेती विस्तार गरिएको छ। उक्त जग्गाबाट वार्षिक रूपमा 6000 भन्दा बढी मेट्रिक टन जुनार उत्पादन हुन्छ। उक्त जुनार उत्पादन बेचेर त्यहाँका किसानहरूले वार्षिक रूपमा 40 करोडभन्दा बढी आम्दानी गरिरहेको छ। त्यही आम्दानीबाट किसानहरूले आफ्नो जीविकोपार्जन गरिरहेको छ। तर यसपालि जुनारमा सुडे पुतली आएर राति आएर रस चुस्ने, जुनार कुहेर फल झर्ने भएपछि किसानहरू एकदम चिन्तित र आतङ्कित भएको छ। उत्पादन घट्ने भएपछि किसानहरूको अत्यन्त रोदन बढेको छ। तसर्थ त्यहाँका जिल्लाका कृषि विज्ञहरू गएर अध्ययन अनुसन्धान गर्दा पनि त्यो सुडे पुतली नामको चाहिँ कीटाणु नियन्त्रण भएको छैन। त्यसैले म केन्द्रबाट पनि तत्काल कृषि विज्ञहरू खटाई उक्त सुडे पुतली नामको कीटाणु नियन्त्रण गर्न चाहिँ टोली खटाइयोस् र त्यहाँको किसानहरूलाई परेको क्षतिको विवरण यकिन गरी सरकारले चाहिँ उक्त किसानहरूलाई राहतको व्यवस्था पनि गरियोस् भनी म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, एकजना माननीयज्यू पूर्व मन्त्री पार्टीको पदाधिकारीज्यूले एउटा सञ्चार माध्यममा आफ्ना विचार राख्ने सन्दर्भमा कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको भूभाग होइन, यो भारतको भूभाग हो, भारतको दाबी जायज छ अनि विचार व्यक्त गर्नुभएको छ। यो संविधान विरोधी र गैर जिम्मेवारी अभिव्यक्तिप्रति खेद व्यक्त गर्न चाहन्छु।
Wait, is that Werner? Pause the music.
यस्ता अभिव्यक्ति राष्ट्रघाती कुरा हो, संविधान विरोधी कुरा हो, देशद्रोही कुरा हो, राष्ट्रिय स्वतन्त्रता भौगोलिक अखण्डतालाई खण्डित गर्ने कुरा हो, 3 करोड नेपाली जनतालाई अपमान गर्ने कुरा हो, राष्ट्रिय भावनामा आँच आउने कुरा हो, देशलाई कमजोर बनाउने कुरा हो, विदेशी प्रभुलाई खुसी बनाउने कुरा हो।
Is that Werner in my life?
यो दक्षिणपन्थी अवसरवादको उच्च प्रदर्शन हो। विगतमा कुनै एकजना माननीयज्यूले संविधान विरोधी अभिव्यक्ति दिए बापत पार्टीले कारवाही गरेको थियो, संसद पदबाट बर्खास्त गरिएको थियो, सदनबाट सर्वसम्मत पास भएको संविधान संशोधन गरेर अनुसूचीमा उल्लेख भएको विषयवस्तुलाई यो नेपालको भूभाग होइन भनेर यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहीको मुद्दा लगाउन म सभामुख महोदयज्यूलाई आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो विषय हल्का ढङ्गले उठाइएको विषयवस्तु होइन। यो विषय उठाइसकेपछि सदनलाई यो विषयवस्तुलाई कसरी हेर्छ, बाहिर मिडियाले कसरी हेर्छ भनेर विचार गर्नको निम्ति, जस्तै कसौडीमा पकाएको भात काँचो छ कि छैन भनेर चेक गर्नको निम्ति एक सिता छामे जस्तै यो राष्ट्रविरोधी अभिव्यक्ति दिँदा सदनले कसरी यसलाई लिन्छ र बाहिर जनमानसले कसरी लिन्छ, राष्ट्रले कसरी लिन्छ भनेर यो विषय उठाइएको हुनाले यो विषयलाई सदनले गम्भीर ढङ्गले उठाउनको निम्ति, गम्भीर ढङ्गले लिनको निम्ति म जोरदार ढङ्गले माग गर्न चाहन्छु र यो विषयवस्तुलाई सदनले छानबिन गरोस् र देशद्रोही प्रतिनिधि सभाको माननीय होस् या कुनै व्यक्ति होस्, यस्ता विषयहरूलाई खण्डित गर्न, यस्ता विषयहरूलाई गम्भीर ढङ्गले लिएर कारवाहीको विषय।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, यही भाद्र 28 गते काठमाडौँबाट रुकुम पूर्व जाँदै गरेको गाडीमा यात्रा गरिरहनु भएकी रुकुम पूर्व पुथा उत्तरगङ्गा गापाको उपाध्यक्ष भूपेन्द्र बुढाथोकी, उहाँकी आमा गोपीमाया बुढा र वार्ड अध्यक्ष जसबहादुर सिरपाइली त्यही घटनामा दुखद मृत्यु भएको छ। उहाँहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै चालकको शीघ्र स्वास्थ्य लाभको म कामना व्यक्त गर्न चाहन्छु र यस प्रकारका घटनाहरूबाट भइरहेका क्षतिहरूलाई न्यूनीकरण गर्नको निम्ति र मृतकका परिवारहरूलाई भविष्यमा उचित क्षतिपूर्ति गर्नको निम्ति नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दिन पनि सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागलुङको बुर्तिबाङमा घर भत्केर 55 वर्षीय बेगबहादुर विकको मृत्यु भएको छ। सम्माननीय सभामुख महोदय, र त्यो मृत्युमा 11 जना मृत्युको प्रसङ्गसँगै 11 जना गम्भीर घाइते हुनुभएको छ। ती घाइतेहरूको पनि शीघ्र उपचारको उचित व्यवस्थापन गर्नुको निम्ति नेपाल सरकार समक्ष म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन बागलुङ नगरपालिका बान्द्रे खोलामा कमल सापकोटा, अर्जुन सापकोटा र अभिषेक रेमीको खोलाले बगाएर गम्भीर चाहिँ मृत्यु भएको छ, असामयिक मृत्यु भएको छ। र यस प्रकारका सबै चाहिँ घटनाहरू, यस प्रकृतिका देशैभरिका सबै घटनाहरूको सन्दर्भलाई लिएर नेपाल सरकारले गम्भीर चाहिँ समीक्षा गरेर घाइतेहरूको शीघ्र उपचार र मृतकका परिवारहरूको उचित क्षतिपूर्ति र मृतकका परिवारहरूको भविष्यमा रेखदेख गर्ने अभिभावकीय भूमिका नेपाल सरकारले निर्वाह गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 30(1) बमोजिम प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक भनेर उल्लेख गरिएको छ। तर सुनसरी दुबी नगरपालिका वार्ड नम्बर 6 स्थित त्यहाँ स्थानीयवासीहरू आज 18 दिनदेखि आन्दोलनरत छन्। एसियन लेदर इन्डस्ट्रिज प्राली नामक छाला प्रशोधन गर्ने उद्योगबाट उत्सर्जित रासायनयुक्त पानी तथा दुर्गन्धले दुबी वार्ड नम्बर 6 वासी लगायत कोशी राजमार्गमा यात्रा गर्ने यात्रुहरू, बालबालिकाहरू र ज्येष्ठ नागरिक लगायत सम्पूर्ण बासिन्दाहरू स्वास्थ्यको दृष्टिकोणले अत्यन्तै जोखिममा रहेका छन्। सो दुर्गन्धले साना बालबालिका, वृद्ध नागरिकहरू बिरामी पर्ने, श्वास लिन समेत अप्ठ्यारो परिरहेको जानकारी प्राप्त भएको छ। साथै उद्योगको रासायनयुक्त तरल पदार्थ लगायत फोहोर पानी खुला रूपमा बिना फिल्टर प्लान्टको बुढी खोलामा मिसाउने गरेकोले त्यहाँको गाई बस्तु जीव जन्तुहरू पनि मरिरहेको छ। यसको दुर्गन्ध नियन्त्रण गर्न सम्भव नभएकोले आउने पुस्ताको लागि पनि अति हानिकारक भएकोले सम्बन्धित निकायको म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हाम्रा युवाहरू विदेशी भूमिमा श्रम शोषणमा परिरहेकोतर्फ म ध्यान केन्द्रित गर्न चाहन्छु। गरिब र बेरोजगारीको फाइदा लिँदै मलेसियाको ब्रिकफिल्ड स्थित एसएसआरबी कम्पनीको दलदलमा पुर्याएर विगत 5 महिनादेखि 200 बढी नेपाली युवाहरूलाई असाध्यै कष्टकर जीवन जिउन बाध्य बनाएको छ। राम्रो कम्पनी, राम्रो काम, राम्रो तलबको आश्वासन दिएर प्रत्येक युवाबाट 3,50,000देखि 4 लाखसम्म असुल गरेर विदेशी भूमिमा नेपाली युवाहरूलाई इलिगल बनाई अल्पत्र बनाउने मेनपावर कम्पनी रेडिएन्ट ओभरसिज प्राली र बोटवे ओभरसिज प्रालीलाई कानुनको कठघरामा ल्याई लाइसेन्स समेत खारेजको माग गर्दछु। सभामुख महोदय, साथै अल्पत्र परेका ती 200 बढी युवाहरूलाई यथाशीघ्र नेपाल स्वदेश फर्काउन सरकारले नै गृह कार्य गर्न र श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय, मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ नखानु होला सम्मान्यज्यू। त्यसमा के के मिसाइएको हुन्छ भने ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स, नियोनिकोटोनाइड्स भन्ने विषादीहरू मिसाइएका हुन्छन्। त्यसमा क्यान्सर हुन्छ, नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वास प्रणालीमा असर पार्छ, हर्मोनको असन्तुलन हुन्छ। यो कुरा म किन उठाइरहेको छु भने कृषि मन्त्रालय छ है हाम्रो देशमा, प्रधानमन्त्री हुनुहुन्छ है। यो बिल हो भाटभटेनीको बिल नम्बर म तपाईँलाई ट्याक्स भोइस नम्बर 300142084, यो बिल नम्बर हो। 2081 साल 30 महिना अघिल्लो दिन मैले किनेको। 354 रुपैयाँमा विदेशी स्याउ नेपालका भाटभटेनीदेखि ठुल्ठुला सुपर मार्केटमा छन्। तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्। मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ। यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन। अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले। क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेक जाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको। 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन। देश बन्ने भनेको किसानहरूका विदेशी सामानहरू जसरी विदेशबाट कृषिका सामग्रीहरू आयात हुन्छ, स्याउहरू आयात हुन्छ, त्यसको क्वारेन्टाइन गरियोस्, त्यसको चेक जाँच गरियोस्। आज नेपालका हामीले जुम्लाको स्याउ मात्र किनेका छैनौँ, आज हरेक नेपालीको स्वास्थ्यमा असर परेको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज 50 करोडभन्दा बढीको स्याउ आज उत्पादन हुँदाखेरि पनि किसानले बेच्न नपाएर रुनुपर्ने अवस्था छ।
मान्य सदस्य तारा लामा तामाङ।
सम्मानीय सभामुख महोदय, यही 2000 भाद्र 27, 28, 29 गते देशको विभिन्न भागमा परेको अविरल वर्षाको कारण सुदूरपश्चिमको कञ्चनपुर, कैलाली, डडेलधुरा र डोटीमा धेरै धनजनको क्षति भएको छ। 8 जना व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ। यसै क्रममा कञ्चनपुरको भीमदत्त नगरपालिकाको सौरभ दमाई लगायत 2 जना र चौधर नदीमा लक्ष्मी भुल नानीले ज्यान गुमाउनु परेको छ। उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उचित क्षतिपूर्तिको लागि जोरदार माग गर्न चाहन्छु। र कञ्चनपुरको दोदा नदी, चौधर नदी र महाकाली नदीले वर्षेनी क्षति गर्छन्। यो पालि अलि छिटो भयो, नत्र असोजको पहिलो हप्ता जहिले पनि ठुलो बाढी आउने त्यहाँ। र अहिले धनगढी र पुनर्वास बेलौरीको कनेक्सन टुटाएको छ। महाकाली सिँचाइको नहर फुटाएको छ र मैले यसको स्थलगत अनुगमनको लागि विभागीय मन्त्रीज्यूलाई अनुरोध गरेको छु र हुलाकी सडकलाई छेदविच्छेद बनाएको छ र धेरै खेतीपाती जमिन र दोदा नदीको कारणले हजारौँ बिघामा लगाएको धान बगरमा परिणत भएको छ। यसलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकारसँग जोरदार माग गर्दछु। र साथै अहिले यस्तो विषम परिस्थितिमा आरक्षण पीडित जनताहरू साह्रै मर्कामा छन्। खास गरी आरक्षण पीडित जनताहरू अहिले डेलिगेसन लिएर काठमाडौँ आउन खोजिराखेका छन्। हामी छौँ।
मान्य सदस्य माधव सापकोटा।
सभामुख महोदय, यही भदौ 28 गते राति तातोपानीबाट बारबिसेतर्फ आइराखेको बा 20 छ 2185 नम्बरको बोलेरो गाडी दुर्घटना भएर भोटेकोशी नदीमा खसेको छ। बारबिसे नगरपालिकाको 6 नम्बर वडा ढुङ्गाखानीबाट तल खसेको बोलेरोमा बोलेरोका चालक तथा सवारी धनी समेत रहेका सोनु शेर्पा र बारबिसे नगरपालिका 9 नम्बर वडाकी सुन्तली तामाङ दुईजना दुर्घटनामा पर्नुभयो। सुन्तली तामाङको हिजो मात्र डेथ बडी फेला परेको छ र यति बेलासम्म सोनु शेर्पाको केही पनि भेटिएको छैन। त्यसैले म सुन्तली तामाङका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँका परिवारजनका प्रति समवेदना व्यक्त गर्न चाहन्छु। साथै यस्ता प्रकारका सडक दुर्घटनाहरूको न्यूनीकरणका लागि ठोस पहल कदमीका साथ अगाडि जान सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हराइरहेका सोनु शेर्पाको खोजी कार्यलाई तीव्र बनाउनका निमित्त र निधन भएकाहरूलाई क्षतिपूर्ति र राहतको व्यवस्था यथोचित ढङ्गले मिलाउनका निमित्त सम्माननीय सभामुख मार्फत नेपाल सरकारको जोरदार ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य डाक्टर धवल शमशेर जबरा।
धन्यवाद सभामुख महोदय। नेपालमा सिख समुदायको 6000 जनसङ्ख्या छ, त्यसमा 4000 बाँके क्षेत्र नम्बर 2 मा बसोबास गर्छन् र यो समुदाय एउटा आर्मीमा पुलिसमा जाने इच्छा राख्ने देशभरि विश्वभरि यिनको मान्यता छ र यो समुदायको धर्मावलीमा धर्ममा कपाल, दाढी, कङ्गा, किर्पान राख्न पर्ने यिनको धर्मावली हो। त्यो अनुसार नेपाल पुलिसले दाढी र कपाल राख्न दिन्छन् र अहिले गएर नेपाल आर्मीमा तालिम गर्दाखेरि कपाल काट्ने भनेर उहाँहरूलाई भनिएको छ। बरु उहाँहरू आर्मी छोडिदिन्छन्, कपाल काट्न जाने उहाँहरूको धर्मले दिँदैन। त्यसकारणले गरिमा सदनबाट सरकारलाई, सरकार मार्फत नेपाल सेनालाई यो निर्देशन जाओस्, अनुरोध जाओस् कि सरदार समुदायलाई उहाँहरूको धर्म अनुसार कपाल र दाढी राख्न दियोस् भनेर यो विश्वव्यापी यो मान्यता छ। अर्को कुरा, हामी सबैले तुलसी मेहर श्रेष्ठ, जो नेपाल चक्र प्रचारक, गान्धी तुलसी स्मारक महागुठी र जवाहरलाल नेहरू पदकले उहाँ सुपोषित भएको थियो। अनि उहाँको एउटा चाहिँ नि आश्रम विभिन्न ठाउँमा जग्गा छ, एउटा आश्रम कागारी मनोहरामा छ, 55 रोपनीमा, त्यहाँ असहाय महिलाहरूलाई तालिम दिन्छ। त्यो आश्रम बनाउँदाखेरि भारतका दुईटा राष्ट्रपति र जवाहरलाल नेहरूले शिलान्यास र उद्घाटन इन्दिरा गान्धीले गरेको हो। त्यो संस्थाको ठाउँ ठाउँमा जग्गा भएको जग्गा बिक्री भइरहेको छ। सिडिओ कार्यालयमा उजुरी पर्यो र एउटा छानबिन समितिले एउटा यो गुठीको जग्गाको एउटा प्रतिवेदन सरकारलाई दिएको छ। त्यो प्रतिवेदनलाई कडा रूपले कारवाही होस्, नत्र भने एउटा राम्रो गुठीको जग्गा फेरि सबैले मिलेर खाइदिने स्थिति छ।
मान्य सदस्य लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाकोमा पर्ने ठुलो कर्णाली नदी, ओराई नदी र बबई नदीले कटान गरेर त्यहाँ अहिले वर्षेबाली धानलाई छेदविच्छेद पार्ने भएको हुनाले कर्णाली नदीमा गेरुवा गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने राजीपुर र चाहिँ नि तिउनी गाउँलाई क्षति गर्दै नदी पसिरहेको अवस्था छ। त्यसै गरी राजापुर नगरपालिका वार्ड नम्बर 3 र 4 मा नङ्गापुर र दलैघाटबाट पनि नदी पस्ने प्रबल सम्भावना भएको हुनाले त्यो क्षेत्रमा यदि नदी पस्यो भनेदेखि सैकडौँ बिघा धान रोपिएकोमा छेदविच्छेद हुनेछ र धनजनको पनि क्षति हुने सम्भावना भएको हुनाले अहिले तत्काल त्यसलाई रोकथामको लागि नेपाल सरकारले 1 करोडसम्म व्यवस्था भएमा त्यो रोकथाम गर्न सकिन्छ भन्ने राजापुर सिँचाइ नदी नियन्त्रण योजना प्रमुख हाम्रो शङ्कर थापाले जानकारी दिनुभएको छ भने यसै गरी ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 2 मा पर्ने बलौरी र आम्बासा भन्ने ठाउँमा कटान भएको छ। त्यो कटानसँगै घर पनि कटिरहेको र रोड पनि कटिरहेको हुनाले तत्काल त्यसको लागि रोकथामको लागि नेपाल सरकारले व्यवस्था गरोस्। तर सँगै 12 बर्दिया वार्ड नम्बर 2 मा पर्ने बबई नदीबाट कटानबाट धेरै क्षति हुने सम्भावना भएको हुनाले यी ठाउँहरूमा नेपाल सरकारले तत्काल राहतको लागि अथवा नियन्त्रणको लागि आवश्यक प्राविधिक खटाई आवश्यक पर्ने भौतिक साधन उपलब्ध गराइदिन हुन नेपाल सरकारलाई म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य राजेन्द्र बजगाई।
सम्मान्य सभामुख महोदय, कुन वस्तु अथवा विषय चाहिँ यो आकस्मिक हो भन्न धेरै कठिनाइ छ। नेपालमा प्राय सबै विषय आकस्मिक छन्। पर्वत राई मोरङका एकजना मित्र साउदी अरेबियामा काम गर्दै गर्दा उहाँको त्यहाँको कानुन मिच्दाखेरि उहाँलाई मृत्युदण्डको सजाय तोकिएको रहेछ। उहाँको बचाउको लागि हामीले केही प्रयास गऱ्यौँ। यो पर्सनल लेभलमा सरकारले सोध्ला कसरी बचाउनु भयो भनेर, तर म उहाँलाई सेभ गरेको र उहाँ चाहिँ त्यहीँ साउदीमै रहिरहेको अवस्थामा उहाँलाई नेपाल ल्याउन नेपाल सरकारसँग के योजना छ, म त्यो प्रश्न गर्न चाहन्छु। यो चाडबाडको बेला छ, मैले त्रिभुवन विमानस्थलको बारेमा कुरा गर्दैछु। रनवेको मर्मतको लागि 8 घन्टा बन्द गरिएर पनि रनवे निर्माण गरिन्थ्यो। यो चाहिँ ट्याक्सीवे को मर्मत आइकाको नियमअनुसार 140 मिटर पर निर्माण गरिरहेको ट्याक्सीवेलाई अहिले चाहिँ 10 घन्टाको दरले यो विमानस्थल बन्द छ, 10 घन्टाको दरले बन्द छ। र विशेष गरी भारतका उडानहरू कतार एयरवेजका उडानहरू, मलेसियाका उडानहरू जुन जुन डेस्टिनेसनमा करिब 5-5 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल आउन आतुर छन्, दसैँ मनाउन आतुर छन्, उहाँहरूको भाडा दर झन्डै 300% वृद्धि भएको छ। मैले यहाँ पर्यटन मन्त्रीज्यूलाई पनि देखेको छु, उहाँमाथि मैले यहाँ यो संसदमा धेरै पटक प्रश्न पनि गरेँ, उहाँ मेरो मित्र पनि हुनुहुन्छ, फेरि भन्दैछु यो उहाँले निराकरण गर्ने विषय हो, पर्यटन मन्त्रालयको विषय हो। पर्यटन मन्त्रालय अन्तर्गत क्यानको पनि क्रियाकलापको बारेमा हामीले धेरै प्रश्नहरू उठायौँ। उहाँ क्यानका हामीले आक्षेप लगाएका डिजीलाई लिएर उहाँ दिल्लीको आइकाको बैठकमा जानुभयो। बेलायतमा एउटा घटना भयो, डेभिड क्यामरुन।
मान्य सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, झापा जिल्लाको क्षेत्र नम्बर 2 मा भएको घटना बारेमा म सभामुख मार्फत सरकारलाई केही घटनाहरूको बारेमा भन्न चाहन्छु। सभामुख महोदय, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 मानन्द चोकमा भाद्र 28 गते साँझ 30 बजे इलाम पशुपति नगर स्थायी घर भई हाल बिर्तामोड 5 बस्ने वर्ष 19 की मनिषा लुहारमाथि बिर्तामोडमा डेरा गरी बस्ने कैलाली जिल्ला गौरी गङ्गा नगरपालिकाका अनिल विकले चक्कु प्रहार गरी मनिषाको हत्या गरेका छन् र उनी पनि घाइते भएकाले प्रादेशिक अस्पताल भद्रपुरमा उपचारार्थ छन् र झापाको मुख्य सहर बिर्तामोडमा यस्तो घटना बढ्दो र क्रममा छ। बालिकाहरू असुरक्षित भएकाले शान्ति सुरक्षाको प्रत्याभूति दिलाउँदै मनिषाको हत्यारालाई कडा भन्दा कडा कारबाही गर्न जोरदार माग गर्न चाहन्छु। त्यस्तै गरेर सभामुख महोदय, झापा जिल्लामा जातीय छुवाछुत र भेदभावको घटना घट्यो भनेर यो गरिमामय सदनमा सुनाउँदा मलाई लज्जा बोध भएको छ। झापा जिल्ला बुद्ध शान्ति वार्ड नम्बर 1 बस्ने होक्से उपभोक्ता खानेपानी समितिका कर्मचारी पुष्पलाल घिमिरेले बिहान घरबाट बले कामीसँग भेट भएर लोदर लाग्यो भनेको भिडियो अर्का कर्मचारी नै चित्रबहादुर श्रेष्ठले भिडियो बनाई सामाजिक सञ्जालमा भाद्र 12 गते पोस्ट गरे पश्चात बले कामी भनेर चिनिने बलबहादुर खातीले आफूमाथि विभेद भएको थाहा पाएर धुलाबारी प्रहरी कार्यालयमा जाहेरी दर्ता गर्न जाँदा यो घटना घटेको इलाम जिल्ला पर्छ भनी फिर्ता पठाइयो। त्यो पश्चात देश बाहिर र यस्ता खाले घटना घट्दा पीडितले आफ्नो नजिकको प्रहरी कार्यालय या पीडकको जिल्ला, अभियुक्तको जिल्लाको प्रहरी कार्यालयमा पनि उजुरी दर्ता गर्ने कानुनी व्यवस्था छ। तर सभामुख महोदय, उजुरी दर्ता नगरे पश्चात अधिकारकर्मीको ठुलो दबाब पश्चात मुद्दा दर्ता गरियो। पीडितलाई भदौ 26 गते पक्राउ गर्न सफल भए। तत्पश्चात प्रहरीले पीडितको घरमा गई भिडियो खिचेको ठाउँ देखाउन दबाब दिए। थाहा छैन भनेपछि फेरि उनलाई सोही ठाउँमा लगियो।
मान्य सदस्य रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। मेरो विषयवस्तु प्राय अनियमितता र भ्रष्टाचारतिर नै हुन्छ सभामुख महोदय। भर्खरै हिजो मात्रै अख्तियार दुरुपयोग निवारण आयोगले जुन प्रतिवेदन पेश गरेको छ राष्ट्रपति समक्ष, त्यसमा स्थानीय तह सर्वाधिक भ्रष्ट भनेर लेखिया छ र स्थानीय तह सबभन्दा बढी भ्रष्टाचारको चुङ्गुलमा पस्नुको कारण एउटा लागिराखेको छ कि स्थानीय निजामती ऐन जुन सङ्घीय निजामती ऐन बनिसकेको अवस्थाले गर्दा हो कि जस्तो एउटा क्वेसन उब्जिराखेको छ सभामुख महोदय। त्यसकारण स्थानीय तहलाई नै अहिले भ्रष्टाचारीको अड्डा बनाइदिएको छ। त्यो अर्को कुरा के लेखिया छ त्यो प्रतिवेदनमा भने सबभन्दा बढी भ्रष्ट देखाउँदा त राष्ट्र सेवकलाई नै देखाएको छ, त्यसपछि मात्रै जनप्रतिनिधिलाई देखाएको छ सभामुख महोदय। त्यसकारण अब राष्ट्र सेवकहरूलाई पनि कसरी हामी आर्थिक अनियमितता र नीतिगत भ्रष्टाचारबाट नियन्त्रण गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसकारण मेरो विनम्र आग्रह छ उतातिर पनि उहाँको पनि ध्यान आकर्षण र यहाँको पनि ध्यान आकर्षण गराउन। सभामुख महोदय, मेरो बोलाइमा जहिले पनि यो भ्रष्टाचार आर्थिक नियमितता सदनमा राखिराखेको अवस्था छ। त्यसकारण अहिले स्थानीय तहदेखि लिएर जुन अहिले संसदभित्रको पनि कुरा उठ्या छ सहकारीको बारेमा, त्यसभित्र पनि केही मान्यज्यूहरूको नाउँ पनि सुन्नमा आएको छ। यदि त्यस्तो कुराहरू छ भने यतातिर पनि नेपाल सरकार लगायत सभामुखको म ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि व्यक्ति होस्, चाहे कुनै पनि ओहदाको होस्, कुनै पनि जाति, कुनै पनि धर्म, कुनै पनि संस्कृति, भ्रष्टाचार सुन सहनशीलताको जुन हाम्रो सरकारको जुन एउटा प्रतिबद्धता छ त्यो अनुसार भ्रष्टाचारलाई मूल्य मान्यताको साथ अगाडि बढ्नुपर्छ र जसले जे गरे पनि आर्थिक अनियमितता, भ्रष्टाचार र नीतिगत भ्रष्टहरूलाई सजाय गम्भीर दिनलाई म विनम्र आग्रह गर्दै म आफ्नो शब्दलाई विश्राम गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य प्रकाश अधिकारी।
सम्मान्य सभामुख महोदय, आज देशैभर सुरक्षाको अवस्था गम्भीर छ। खास गरी अझै तराई मधेसमा त सुरक्षाको अवस्था झन्झनै गम्भीर हुँदै गइरहेको स्थिति छ र त्यसमा पनि तराई मधेसका श्रृङ्खलाबद्ध रूपमा यस बीचमा विभिन्न घटनाहरू, हत्या, हिंसा भइरहेकै स्थिति छ। भर्खरै पनि यही 28 गते राति सिराहा जिल्लाको गोलबजार नगरपालिकामा पत्रकार अर्जुन थपलियाको घरमा आक्रमण भएको छ र पत्रकार थपलियामाथि बारम्बार आक्रमण भएको छ। सरकार त्यतातर्फ पनि ध्यान दिँदैन, त्यहाँ प्रशासनले पनि त्यति ध्यान दिँदैन। यसकारण सामान्य सभामुखज्यू मार्फत म गृह प्रशासनको, गृहमन्त्रीज्यूको तराईमा मधेसमा भइरहेको असुरक्षित अवस्था, सुरक्षाका संवेदनशील अवस्थाहरूलाई ध्यान दिएर यसरी सांसद, जनप्रतिनिधिहरू, पत्रकारहरू असुरक्षित हुने हो भने यसले चाहिँ नराम्रो परिस्थिति सिर्जना गर्दै गइरहेको छ, अझै अराजकता बढ्नेछ। यतातिर म सभामुखज्यू मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले हामी सांसद, सार्वभौम सांसद, यो संसद सार्वभौम संसद र संसदमा आउने हामी सांसदहरू दिनभरि संसद बोलाइन्छ तर संसद बस्दैन। कुर्दा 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 अन्तमा संसद स्थगित भयो भनिन्छ। यस्तो परम्परा बारम्बार भइरहेको छ, दोहोरिरहेको छ। सांसदहरूलाई भेडा बाख्रा जस्तो दिनभरि राखिन्छ। यो सांसद भनेको भेडा बाख्रा होइन, जनताहरूले निर्वाचित गरेको जनप्रतिनिधिहरूको सम्मान त्यही ढङ्गबाट हुनुपर्छ र त्यसको सम्मान हामी आफैले पनि बढाउनुपर्छ। त्यस अर्थमा संसद बोलाइसकेपछि संसद बस्नुपर्छ, नचले।
मान्य सदस्य गङ्गाराम चौधरी।
सम्माननीय सभामुख महोदय, यही भाद्र 26 गतेदेखि 29 गतेसम्म आएको अविरल वर्षाले गर्दा कैलाली लगायत बर्दिया र कञ्चनपुर जिल्ला डुबानमा परेको थियो र डुबानसँगै कैलाली जिल्लामा रहेको मुख्य र सहायक सीमा स्तम्भ जम्मा 282 मध्ये दुईवटा सीमा स्तम्भ बगाएको छ र सीमा स्तम्भ बगाउँदा नेपाल सरकार किन मौन? भोलि नेपाल देश बगाएर लग्दा के सरकार मुखदर्शक बनेर बस्ने हो? सरकारलाई म सभामुख मार्फत प्रश्न गर्न चाहे। भदनी नगरपालिका वार्ड नम्बर 7 मा रहेको 721/4 र धनगढी उपमहानगरपालिका 9 स्थित 600/2 नम्बरका सीमा स्तम्भ बगाएर लगेको छ। दुईवटा सीमा स्तम्भमा क्षति समेत पुगाएको छ। सम्मान्य सभामुख महोदय, नेपाल भारत देशको सिमानाको रूपमा रहेको मोहना नदीको कटानीले गर्दा सिमाना छुट्याउन अप्ठ्यारो पर्नुको साथै सीमा स्तम्भ सम्बन्धी विवाद बढ्ने समस्या प्रत्येक वर्ष भएकै हुन्छ। त्यसैले सम्मान्य सभामुख महोदय, सिमाना छुट्याउने मुख्य मोहना नदीलाई भारत सरकारसँग समन्वय गरी गुरु योजनालाई भौतिक तटबन्ध गरी सीमा स्तम्भ सुरक्षित राख्न र बाढी जोखिमबाट त्यस क्षेत्रका जनताहरूलाई सुरक्षित र व्यवस्थित राख्न अनुरोधसहित सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, भारत देशको उत्तर प्रदेशमा रहेको मन्झरा कैलाशपुर बाँधले गर्दा कैलाली बर्दिया जिल्लामा पर्ने मोहना, कर्णाली, कन्द्रा, काँरा र पथरैया कटेनी नदीहरू उच्च जोखिममा रहेको छ। त्यसैले यसको तत्काल समस्या समाधान गर्नको लागि परराष्ट्र मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहनेछ र अहिले हामी कैलाली र बर्दियाका जनताहरू आशावादी पनि छौँ। परराष्ट्र मन्त्रालयमा हामीले बर्दिया र कैलालीवासी मन्त्री पाएका छौँ। त्यसैले तत्काल परराष्ट्र मन्त्रालयले भारतसँग समन्वय गरेर सिमानामा पर्ने नदीहरूको भौतिक तटबन्धसहित पुलका।
मान्य सदस्य कृष्ण कुमार श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, म आज समग्र बारा जिल्लाको प्रतिनिधित्व गर्दै यस सम्मानित सदनबाट बाराको महा।